गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर, कार्यक्रम ग्राउन्ड रिपोर्ट मात्र समता टेलिभिजनमा।
दर्शकबिन नमस्कार। साप्ताहिक टेलिभिजन कार्यक्रम ग्राउन्ड रिपोर्टको प्रतीक्षामा रहेर बस्नुभएका तपाईँ सम्पूर्णमा म कार्यक्रम प्रस्तोता पुनरी बेलवासे समता टेलिभिजनको स्टुडियोदेखि स्वागत गर्न चाहन्छु। दर्शकबिन, हामी सदा झैँ आज पनि गाउँ सहरमा हुने गरेका अन्याय, अत्याचार र भ्रष्टाचारको भण्डाफोर गर्ने, समाजका विकृति, विसङ्गति र गलत प्रवृत्ति न्यूनीकरण गर्न समता दृष्टिले ग्राउन्ड रिपोर्ट तयार गर्ने गर्छौँ। ग्राउन्ड रिपोर्ट जहाँ घटना घट्छ त्यहीँ पुगेर तयार पारिने स्थलगत टेलिभिजन रिपोर्ट हो। हामीले गर्ने पत्रकारिता क्षेत्रको प्रयास तथा समता टेलिभिजनको टिमले देखेका भेटेका समाजका हरेक घटनाको विवरण जस्ताको त्यस्तै देखाउने टेलिभिजन कार्यक्रम ग्राउन्ड रिपोर्टमा आज पनि हामी सदा झैँ एक रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन, यो टेलिभिजन कार्यक्रम केवल मनोरञ्जनको लागि मात्रै होइन। यो कार्यक्रम खास गरी जो बोल्न सक्दैनन्, जो आफ्नो कुरा राख्न सक्दैनन्, जो गरिब, दुखी र पीडित छन्, हो तिनैको समताभावका साथ आवाज बन्ने कोसिस हो। खासमा निम्नवर्गीय जनताको आवाज बनेर प्रस्तुत भइरहेको ग्राउन्ड रिपोर्ट कार्यक्रम जहाँ घटना घट्छ त्यहीँबाट सिधा रिपोर्टिङ भइरहन्छ। यो कार्यक्रम अन्य टेलिभिजन कार्यक्रमभन्दा पृथक पनि छ, किनकि हामी यहाँ सार्वजनिक महत्त्वको पदीय जिम्मेवारीमा रहेकाहरूलाई उत्तरदायी बनाउने कोसिस गर्छौँ। उनीहरूलाई शासक होइन सेवक बन्ने गर भनेर सम्झाउने गर्छौँ। त्यति मात्रै होइन, जनताको प्रत्यक्ष सरोकारका विषयवस्तुको यथार्थ अवस्थाको विश्लेषण गर्ने गर्छौँ। त्यसैले सुरुवातमै म भन्न चाहन्छु, तपाईँको घर, छिमेक, गाउँ, टोल कतै पनि कुनै पनि सार्वजनिक महत्त्वको घटना घटेको छ, कोही मानिस बिना कारण अन्यायमा परिरहेको छ, कतै अत्याचार बढिरहेको छ, कतै भ्रष्टाचार भइरहेको छ भने हाम्रो स्टुडियोको फोन नम्बर 071 590 850मा सम्पर्क गरेर टिपाउन सक्नुहुन्छ भने पत्रचारको लागि samatatv.hd@gmail.com मार्फत पनि जानकारी गराउन सक्नुहुनेछ। तपाईँहरूले दिएको जानकारीलाई हाम्रो टिमले समाचारको स्रोतको रूपमा उपयोग गरी सत्य तथ्यमा आधारित घटनालाई जस्ताको त्यस्तै देखाउनेछौँ। दर्शकबिन, यो कार्यक्रम तपाईँ समता टेलिभिजन मार्फत मुस्ताङदेखि मर्चवारसम्म, मेचीदेखि महाकालीसम्म तपाईँको टेलिभिजन सेटमा समता टेलिभिजनको फेसबुक पेज र युट्युब च्यानलबाट तपाईँको हात हातको मोबाइल, ल्यापटप र कम्प्युटरमा पनि एकैसाथ हेर्न सक्नुहुनेछ। फेसबुक पेज र युट्युबबाट हेर्दै हुनुहुन्छ भने कहाँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया जनाउन नभुल्नुहोला। दर्शकबिन, आज हामीले कपिलवस्तु जिल्लाको बाणगङ्गा नगरपालिका वडा नम्बर 8मा बन्दै गरेको गौशालाको रिपोर्ट देखाउन गइरहेका छौँ। करिब 32 लाख रुपियाँको खर्च गरेर बनाइएको संरचना अझै प्रयोगमै नआउँदै चर्किन थालेको छ। प्रश्न उठ्छ, योजनामा कमजोरी छ कि नियतमै खोट छ? कपिलवस्तुको बाणगङ्गा नगरपालिका वडा नम्बर 8 मधुवनमा रहेको शान्ति कुञ्ज मधुवन धाम बोटानिकल गार्डनभित्र भागिरथी गौसंरक्षण केन्द्रको लागि नगरपालिकाले बनाएको गौशालाको सेड काम सकिनु अघि नै भत्किएको छ। खर्च 32 लाख भनिएको छ, तर बोर्ड छैन, लागत विवरण छैन, पारदर्शिता झनै शून्य छ। स्थानीयले प्रश्न गरिरहेका छन्, गाईका लागि बनाइएको यो संरचना के साँच्चै सस्तो सामग्री र हतारको नतिजा हो कि बजेट सकाउने बहानामा बनाइएको कागजी विकास? सोही गार्डनभित्र पोखरी बनाउँदा लागत सहितको बोर्ड राखिएको पाइन्छ, तर सेटमा किन छैन? के लुकाउन खोजिएको हो? नगरपालिकाले आफै बनाएको भनिएको हो। यो संरचना अझै प्रयोगमा आउनु त परै, यसको अवस्था हेर्दा झन भयलाग्दो छ। हामी आज देखाउँछौँ केही अपारदर्शिता, योजनाको यथार्थ, स्थानीयको आक्रोश र प्रशासनको मौनता। दर्शकबिन, अब ढिला नगरिकन हेरौँ स्थलगत रूपमा पुगेर तयार पारेको एक रिपोर्ट।
गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर, कार्यक्रम ग्राउन्ड रिपोर्ट मात्र समता टेलिभिजनमा।
कपिलवस्तुको बाणगङ्गा नगरपालिका वडा नम्बर 8 मधुवनमा रहेको शान्ताकुञ्ज मधुवन धाम बोटानिकल गार्डनभित्र भागिरथी गौसंरक्षण केन्द्रले निर्माण गरिरहेको गौशालाको सेड सम्पन्न नहुँदै भत्किन थालेपछि त्यसको गुणस्तर, पारदर्शिता र जिम्मेवारीप्रति गम्भीर प्रश्न उठेका छन्। करिब 32 लाख रुपियाँ लागतमा बनाइएको सो संरचना निर्माणको क्रममा नै चर्कनु र भत्कनु सामान्य घटना होइन। यो स्थानीय तहको सार्वजनिक निर्माण प्रणालीमा रहेको लापरवाही, व्यवस्थापकीय कमजोरी र सम्भावित अनियमितताको घनघोर उदाहरण हो। 2077 सालमा स्थापना गरिएको शान्ता कुञ्ज मधुवन धाम बोटानिकल गार्डन प्राकृतिक वनस्पति संरक्षण, जैविक विविधता र धार्मिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले स्थापना गरिएको थियो। गार्डनभित्र स्थापना गरिएको भागिरथी गौसंरक्षण केन्द्रले गाई संरक्षण तथा व्यवस्थापन मार्फत सेवा र आस्थासँगै कृषि र वातावरणीय सन्तुलन कायम राख्ने प्रयास गरिरहेको छ। तर यस्ता उद्देश्य बोकेको संस्था अन्तर्गतको संरचना यसरी अधुरोमै भत्किनु विडम्बनापूर्ण मात्र होइन, गम्भीर चिन्ताको विषय पनि हो। 32 लाखमा ठेक्का पाएको ओजारका बिल्डर्सका सञ्चालक विष्णु गेवालीले कमसल काम गर्दा बालुवामा पानी खनाए जस्तो भएको छ। गौ संरक्षण केन्द्रका अध्यक्ष चक्रबहादुर भण्डारीले गौशाला सेड बाणगंगा नगरपालिकाले आफ्नै व्यवस्थापनमा निर्माण गरिरहेको बताए।
यो चाहिँ बाणगंगा नगरपालिकाले यो भागिरथी गौशालामा अब यो गाईहरूलाई राम्रोसँग संरक्षण गरेर राख्नको लागि ठेकेदारसँग तपाईँको चाहिँ टेन्डर गरेर कम्पिटिसनमा लगेर 32 लाख बराबरको यो चारवटा ट्रस्टको चाहिँ व्यवस्थापन गरेको हो। हामीसँग यो ट्रस्ट बनाउने कुरामा इस्टिमेट के छ कसो छ भन्ने खालका कुराहरू केही जानकारी छैन। त्यसले गर्दाखेरि चारवटा ट्रस्ट चाहिँ 32 लाख बराबर बनेको हो भन्ने कुरा चाहिँ हामीसँग जानकारी आएको छ।
यहाँ निर्माण सुरु हुनु अघि न त बोर्ड राखिएको छ न लागत विवरण प्रस्ट्याइएको छ। जनताका करबाट उठेको पैसा प्रयोग गरेर बनाइँदै गरेको संरचनामा कुनै सूचना बोर्ड नहुनु आफैमा गम्भीर अपारदर्शिताको संकेत हो। 32 लाख खर्च भएको भनिएको सेडमा आजसम्म कुनै जानकारी राखिएको छैन। जनताले हेर्ने सूचना बोर्ड पनि छैन। अर्कोतर्फ सोही परिसरमा 10,32,200 रुपियाँमा बनाइएको पोखरीमा भने लागत सहीको बोर्ड प्रष्ट रूपमा राखिएको छ। यसले झनै शङ्का उत्पन्न गराएको छ। सेडको लागत लुकाउनुको कारण के हो? सेड भत्किनुको अर्को प्रमुख कारण निर्माण हतारमा गरिनु हो। अध्यक्ष भण्डारीले आर्थिक वर्षको अन्त्यमा हतार हतारमा काम गरिँदा मापदण्ड विपरीत निर्माण गरिएको हो, जसका कारण संरचना बलियो बन्न नसकेको बताए।
बनाउने क्रममा अब आर्थिक वर्ष सिद्धिने गरेको अवस्था थियो अनि समय ढिलो हुँदै गयो। यहाँनिर छिटोभन्दा छिटो चाहिँ ट्रसहरू बनाउन परेको थियो। जुन समयमा अब ठेकेदारहरूलाई पनि छिटो बनाइदियो, तिमीहरूले कहिले सिद्धाउँछौ भन्ने क्रममा जाँदा हामीले लगभग लगभग चाहिँ मिस्त्रीहरू नभएर लेबरहरूको चाहिँ व्यवस्थापन गरिदियौँ। 5 जनाको लगभग 10-12 दिनसम्म उनीहरूले काम गर्दै जाँदाखेरि उनीहरूमा पनि एउटा कुरा त्यो नलेज भएन। वरिपरि गाह्रो लगाए हाउडी बनाउने बेलामा गाह्रो लगाइसकेपछि उनीहरूले जुन माटो वा चाहिँ त्यहाँको चाहिँ गिट्टीहरू चाहिँ राख्ने क्रममा राम्रोसँग चाहिँ पानीले त्यहाँनिर चाहिँ के भएन त भन्दा भिजेन। नभिजिसकेपछि राम्रो डबेन, नडबिएपछि माथि उनीहरूले माथि गएर ढलाइ गरे। ढलाइ गरेर राम्रोसँग ढलाइ गरेर छोडेका थिए। त्यहाँनिर छडहरू यिनीहरू राखेको होइन, ढलाइ मात्रै गरेको हो। जसले गर्दा त्यो चाहिँ तलको चाहिँ माटो खुकुलो भएर लस्किएपछि त्यो माथिको चाहिँ त फुटेर तल गएको भन्ने कुरा चाहिँ मलाई लाग्छ त्यो कुरा चाहिँ।
नेपालमा सो समस्याको पुनरावृत्ति हरेक वर्ष हुन्छ। असार लाग्नासाथ विकास बजेट सक्ने हतारोले गर्दा सडक, भवन, सिंचाई जस्ता पूर्वाधारमा गुणस्तर भन्दा पनि कागजमा प्रगति देखाउने मनसाय हावी हुन्छ। बाणगंगाको गौशाला पनि त्यही प्रकृतिको शिकार बनेको देखिन्छ। बाणगंगाको गौशाला पनि त्यही प्रवृत्तिको शिकार बनेको देखिन्छ। स्थानीय वासीहरू यस घटनाप्रति गम्भीर चिन्तित छन्। उनीहरूले धार्मिक, कृषि र पर्यावरणीय महत्व राख्ने परियोजनामा यसरी अनियमितता देखिनु खेदजनक मात्र होइन, आपराधिक लापरवाही हो भन्ने गरेका छन्। जनताको पैसामा बनाइएका संरचना टिकाउ हुनु, पारदर्शी प्रक्रिया अपनाइनु र सार्वजनिक जवाबदेहिता कायम हुनु लोकतन्त्रको आधारभूत तत्त्व हो। तर बाणगंगाको यो घटनामा यी सबै पक्षको अभाव देखिएको छ। स्थानीयहरू संरचना निर्माणमा संलग्न इन्जिनियर, सुपरभाइजर, योजना शाखा र नगर प्रमुखसँग सार्वजनिक रूपमा जवाफ मागिरहेका छन्। स्थानीय सामाजिक अभियन्ता ऋषिराम भट्टराईले निर्माण भएको संरचना उद्घाटन नहुँदै भत्किनु नीतिगत भ्रष्टाचार भएको बताए।
यहाँको समस्या चाहिँ अब निर्माण भएको संरचना उद्घाटन नहुँदै किन भत्ताभुङ्गा हुनु भनेको चाहिँ एउटा निर्माण गर्ने ठेकेदार, इन्जिनियर र त्यहाँको एउटा जिम्मेवार उसको चाहिँ त्रुटि छ। यो सरासर हामीले बुझ्दाखेरि एउटा नीतिगत भ्रष्टाचार नै भएको हो। किनभने अब हामीले यो सब सर्वत्र यस्तै देखिरहेछौँ होइन। जिम्मेवार जो छ नगरपालिका, इन्जिनियर अर्थात् ठेकेदारको मिलेमतमा यो भएको अलिकति त्रुटि हो। यो त्रुटि चाहिँ सम्बन्धित निकायले कारबाही गरोस् र मिडियाहरूले पनि यसको लागि चाहिँ छानबिन गरून्, खोजतलास गरून्, उजागर गरून् भनेर मैले स्पष्ट राखेको थिएँ। भएको यो नीतिगत रूपमा अलिकति भ्रष्टाचार नै हो भन्ने कुरो बुझ्नुपर्छ।
भट्टराईले राज्यको लगानी खेर गएको बताउँदै स्थानीय नागरिकले खबरदारी गरिएन भने भ्रष्टाचारले जरो गाड्ने बताए।
र यसमा त अब यी कुराहरू त एउटा राज्यको चाहिँ धन चाहिँ सर्वत्र रूपमा के त यहाँ खेर गएको छ र यो कुरालाई कसरी नियन्त्रण गर्ने भन्ने विषयमा चाहिँ राज्य भन्दा नि हामी जनता नै जिम्मेवार हुनुपर्छ, हामी नागरिक नै जिम्मेवार हुनुपर्छ भन्ने मेरो चाहिँ एउटा भनाइ हो। र अर्को कुरा कस्तो छ भने नागरिकले नै यसको विषयमा चाहिँ जनजनबाट खबरदारी गरिएन भने राज्यले झन् यस्ता कुरालाई बढी उन्मुखता दिन्छ। त्यही भएर चाहिँ प्रत्येक व्यक्तिको सचेत गराउनु, खबरदारी गर्नु दायित्व पनि हो। र यो हामीले देख्ने बित्तिकै यी कुराहरू चाहिँ जुनसुकै माध्यमद्वारा, चाहे सडकबाट होस्, चाहे सञ्जालबाट होस्, चाहे सदनबाट होस्, यी कुराहरू चाहिँ उठाउनुपर्छ भन्ने मेरो भनाइ छ।
यति बेला वाणगंगा नगरपालिकाले कुनै औपचारिक प्रतिक्रिया दिएको छैन। न त सेड किन भत्कियो भन्ने बारे अध्ययन भएको छ, न जिम्मेवार को हो भन्ने पहिचान। यस्तो अवस्थाले स्थानीय सरकारप्रतिको जनविश्वासमा गम्भीर असर पर्ने देखिन्छ। सार्वजनिक संरचना भत्किनु केवल इँटा, सिमेन्ट र रडको क्षति होइन, यो प्रशासनिक कमजोरी, वित्तीय अनुशासनको अभाव र योजनाको लापरवाहीपूर्ण कार्यान्वयनको संकेत हो। साइट इन्जिनियरदेखि इन्जिनियर र योजना प्रमुख समेत बेखबर रहेको बताउँछन्। यस घटनाले हाम्रो स्थानीय शासन प्रणालीमा गम्भीर प्रश्न उठाएको छ। एउटा सानो गौशालाको सेड पारदर्शिताका साथ मापदण्ड अनुसार बनाउन नसक्ने नगरपालिका ठूला योजनामा कतिको जिम्मेवार हुन सक्छ? हरेक वर्ष निर्माण प्रक्रिया हतारमै सीमित हुँदा जनताको पैसा बालुवामा पानी झैं बगिरहेको छ। अनुगमन गर्ने संयन्त्र, छानबिन गर्ने साहस र दोषीमाथि कारवाही गर्ने राजनीतिक इच्छा शक्ति नहुँदा यस घटनाहरू दिनहुँ दोहोरिरहेका छन्। अब वाणगंगा नगरपालिकाले यस घटनालाई सामान्य बनाई छाड्ने प्रयास गर्नु हुँदैन। जनताको पैसामा निर्मित संरचनामा देखिएको कमजोरीबारे छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्नुपर्नेछ। दोषी ठेकेदार वा कर्मचारी पहिचान गरी कारवाहीको प्रक्रिया थालिनुपर्छ। साथै अबको लागि सबै निर्माण योजनामा सार्वजनिक सूचना बोर्ड, अनुगमन टोली, गुणस्तरीय निर्माण सामग्रीको प्रयोग र सरोकारवालाको संलग्नता सुनिश्चित गरिनुपर्छ। विकासको नाममा हुने यस्ता लापरवाही अब स्वीकार्य हुने बेला सकिएको छ।
गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर, कार्यक्रम ग्राउन्ड रिपोर्ट मात्र समता टेलिभिजनमा।
दर्शकबिन, तपाईहरूले देख्नुभयो 32 लाख रुपियाँको सार्वजनिक संरचना जसले प्रयोगमा आउन नपाउँदै आफ्नो हालत देखाइसकेको छ। प्रश्न एक मात्र होइन, धेरै छन्। निर्माण प्रक्रियामा पारदर्शिता किन देखिएन? हतारको नाममा गुणस्तरमा किन सम्झौता गरियो र नगरपालिकाको मौनता किन? हामीले रिपोर्टमा देखायौँ, गौशालाको सेड निर्माणमा बोर्ड नराखिएको, बजेट विवरण सार्वजनिक नगरेको र संरचना नै चर्कन थालेको अवस्था। यस्ता कामले केवल रकमको दुरुपयोग होइन, जनविश्वासमै आघात पुर्याउँछ। अब समय आएको छ स्थानीय तहहरूले यस्ता कागजी विकास होइन, दिगो र पारदर्शी विकास गर्नुपर्छ। सार्वजनिक निर्माणमा अनिवार्य सूचना बोर्ड राख्ने व्यवस्था गर्नुपर्छ। योजना सुरु हुनु अघि नै सार्वजनिक सुनवाई र अन्त्यमा सामाजिक अडिट अनिवार्य बनाइनुपर्छ। प्राविधिक परीक्षण र तेस्रो पक्षबाट अनुगमन सुनिश्चित गर्नुपर्छ। लापरवाही वा हिनामिनामा संलग्न व्यक्तिमाथि कानुनी कारवाही अनिवार्य गरिनुपर्छ। विकास देखिने मात्रै होइन, टिक्ने पनि हुनुपर्छ। होइन भने हरेक वर्ष लाखौं खर्चमा संरचना ध्वस्त हुने क्रम यथावत रहिरहनेछ। दर्शकबिन, तपाईँको गाउँठाउँमा अन्याय, अत्याचार, भ्रष्टाचार, अनियमितता भइरहेको छ भने समता टेलिभिजनमा सम्पर्क गर्नुहोला। तपाईँले दिएको सूचनालाई ग्राउन्ड रिपोर्टको टिमले स्रोतको रूपमा उपयोग गरी सत्य तथ्य बाहिर ल्याउनेछौँ। तपाईँको गाउँटोल छिमेकमा अनियमितता भइरहेको छ भने समता टेलिभिजनमा सम्पर्क गर्न नभुल्नुहोला। आजको लागि ग्राउन्ड रिपोर्टको निर्धारित समय सकिएको छ। आजको यो रिपोर्टको बारेमा सल्लाह, सुझाव र प्रतिक्रिया भए हाम्रो स्टुडियोको फोन नम्बर 071590850 मा सम्पर्क गरेर टिपाउन सक्नुहुन्छ भने पत्रचारको लागि samatatv.hd@gmail.com पनि पठाउन सक्नुहुन्छ। आजको ग्राउन्ड रिपोर्टको श्रृङ्खलाबाट म पुनरी बेलबासी दुई हात जोडेर बिदा माग्न चाहन्छु। तपाईँ भने समता टेलिभिजन हेर्दै गर्नुहोला, सल्लाह सुझाव दिँदै गर्नुहोला। अर्को हप्ता यसै समयमा जनताको चासो राख्ने विषयवस्तु ग्राउन्ड रिपोर्ट मार्फत प्रसारण गर्ने गरी उपस्थित हुने नै छु। तबसम्मको लागि ग्राउन्ड रिपोर्टको सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्कार।